आज म हजुरहरूलाई घरमै सजिलैसँगले फ्रोजन मोमो बनाएर देखाउँदैछु। त्यसको लागि मैले बफ किमा 300 ग्राम लिएकी छु है। र त्यसपछि ठुलो साइजको प्याजलाई काटेर राखेँ। बन्दा चाहिन्छ 40 ग्राम जति र थोरै धनियाँको पत्ताहरू पनि राखेकी छु मैले है। र यो मोमोलाई अझ मिठो बनाउनको लागि नुन 1 चम्चा, बेसार आधा चम्चा, रातो धुलो खुर्सानी चाहिँ स्वाद अनुसार राख्न सक्नुहुन्छ, मैले आधा चम्चा राखेँ है। र त्यसपछि हामीलाई चाहिन्छ एमएसजी आधा चम्चा जति र सेकुवा मसला अथवा गरम मसला चाहिन्छ आधा चम्चा जति। हजुरहरूले मोमो मसला पनि युज गर्न सक्नुहुन्छ। त्यसपछि लसुन र अदुवा पनि राख्दैछु। अदुवा चाहिँ मैले 15 ग्राम जति मजाले कोरेर राख्दैछु। हामीले फ्रोजन मोमो बनाउँदाखेरि चाहिँ कोरेर नै राख्दाखेरि राम्रो हुन्छ है, किन भन्दा फ्रोजन मोमो भनेको हामीले तत्काल खाँदैनौँ, यो हामी महिनौसम्म स्टोर गरेर राख्न सक्छौँ है। र त्यही भएर पनि टेस्टलाई बचाएर राख्नको लागि पनि हामीले यसरी कोरेर राख्यौँ भनेदेखि एकदमै मिठो हुन्छ। हजुरहरूसँग कोर्ने चिज छैन भने चाहिँ ब्लेन्डरमा पिसेर राख्नु भए पनि हुन्छ है। र साथसाथै मैले लसुनलाई पनि पिसेँ यसरी है। टेस्ट एकदमै मिठो आउँछ। र हजुरहरूले मेरो च्यानल यो अमरपन्छी फुड वर्ल्डलाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब पनि गरिदिनु होला है त। र यो भिडियो मन पर्यो भने लाइक, कमेन्ट र सेयर पनि गर्न सक्नुहुन्छ। त्यसपछि मरिचलाई भुट्दैछु, जिरा आधा चम्चा, धनियाँ 1 चम्चा, मजासँगले हामीले लो फ्लेममा एकैछिन भुट्छौँ। यो भुटिसकेपछि चाहिँ हामीलाई पिसेर राख्न एकदम सजिलो पनि हुन्छ है। र यो भिडियो हेरिसकेपछि हजुरहरूले बाहिरबाट फ्रोजन मोमो किनेर खाइराख्नु पर्दैन, एकदमै सजिलैसँगले घरमै बन्छ है। र हजुरहरूले बफको सट्टामा चिकन अथवा पोर्कको पनि बनाउने तरिका चाहिँ यही नै हो। एकैछिन 2 मिनट सेलाउन दिनुहोला र सेलाइसकेपछि पिस्न सजिलो पनि हुन्छ, मजाले लस लससँगले पिस्न सक्नुहुन्छ। हजुरहरूले ब्लेन्डरमा पिस्नु भए पनि हुन्छ है। मैले चाहिँ यसरी नै पिसेकी छु। बनाउन एकदमै सजिलो छ यो फ्रोजन मोमो चाहिँ। जति पनि हजुरहरूले जति एक वर्षपछि खाँदाखेरि पनि केही फरक पर्दैन है। हामीले त्यो फ्रिजरमा राख्नु चाहिँ पर्छ यसलाई हैन। र त्यसपछि चाहिँ मजासँगले मैले राख्दैछु। खास गरेर हजुरहरू विदेशमा हुनुहुन्छ र भन्ने बित्तिकै पकाएर खान मिल्ने माहौल छैन भने पनि यो फ्रोजन मोमो मजाले आफ्नो फ्रिजमा बनाएर राख्न सक्नुहुन्छ है। मजाले हातैले मोल्नु होला 2-3 मिनट। हातले मोल्दाखेरि चाहिँ यो मोमोको किमा एकदमै मिठो हुन्छ चम्चाले भन्दा पनि। हेर्नुहोस् त। र अब चाहिँ म पिठो तयार पार्दैछु। पिठो पनि एकदमै सजिलो छ, हेर्नुहोस् है त। यो पिठो चाहिँ आजको मोमो चाहिँ आटाबाट बनाउँदैछु, हजुरहरूले मैदाबाट बनाउनु भए पनि हुन्छ। 300 ग्राम जति आटामा चाहिँ मैले यसरी 1 कप जति पानी राखेर थोरै थोरै गरेर मुछ्दैछु। मोमोको यो चाहिँ एकदमै गिलो चाहिँ हुनु हुँदैन है, ठिक्कको हुनुपर्छ। धेरै गिलो भयो भने पनि हामीलाई त्यो बनाउन गाह्रो हुन्छ, ठिक्कको बनाउनु होला यसरी। हेर्नुहोस् त, घरमै बनाएर खाँदाखेरि एकदम हेल्दी पनि हुन्छ। र मोमो भनेपछि त बालकदेखि वृद्ध वृद्धासम्म सबैले मन पराउने चिज पनि हो है। र यो मोमो चाहिँ मजासँगले हजुरहरूले 10 मिनट स्टिम गर्नुभयो भने मजाले पाक्छ है। अरू मोमोहरू जस्तै नै आधा घन्टा चाहिँ छोपेर राख्दैछु। र आधा घन्टापछि अब मोमो बनाउने कार्य सुरु हुँदैछ है। एकचोटि मजाले निट गर्नु होला यसरी, हेर्नुहोस् त। अब यसलाई ठ्याक्कै सबै बराबर साइजमा गर्ने हो भने चाहिँ म चाहिँ यसरी गर्छु, पहिला दुईवटा गर्छु, त्यसपछि चाहिँ यसरी चारवटा गर्छु है। चारवटाबाट आठवटा बनाउँछु इक्वल साइजमा। यसरी बनाउनु भयो भने चाहिँ ठुलो सानो हुँदैन मोमो है। र यसरी गर्नुभयो भने चाहिँ हेर्नुहोस् त, अब आठवटाबाट चाहिँ 16वटा बन्छ, ठ्याक्कै हाफ हाफ गर्दै जाने हो। एकदम सजिलो छ, घरमा एकचोटि ट्राई गर्न सक्नुहोस् अनि त्यसपछि चाहिँ कस्तो बन्यो भनेर कमेन्ट गर्नुहोला है त। हेर्नुहोस् त, सजिलो छ बनाउन। र यो 16वटाबाट फेरि थोरै मैदा राख्नुपर्छ यसरी, नत्र एकअर्कासँग टाँसिन्छ। त्यसबाट फेरि 32वटा बनाउँदैछु म हाफ हाफ गरेर है। एकदम सजिलो छ मोमो बनाउन है, त्यस्तो गाह्रो चाहिँ छैन। बाहिरको मोमोहरूभन्दा एकदमै जुसी र टेस्टी पनि हुन्छ यो चाहिँ। हेर्नुहोस् त, हामीले यो मोमोलाई चाहिँ एयर टाइट एयरटाइट प्लास्टिक छ नि, जुन हामी पाउँछौँ नि बजारमा 5 रुपियाँ 10 रुपियाँमा किन्न पाइन्छ है। एयरटाइट प्लास्टिकमा चाहिँ स्टोर गर्नुभयो भने केही पनि फरक पर्दैन। र यसरी छोपेर राखेँ मैले अरू चाहिँ। अब मैले बनाउन सुरु गरेँ है त। यस्तोमा चाहिँ मैले फ्रोजन गर्दैछु। हजुरहरूले जस्तो खालि प्लेट युज गर्नुभए पनि हुन्छ है, अलिक फराकिलो युज गर्नुभयो भने सजिलो हुन्छ फ्रोजन गर्नको लागि। प्लेट चाहिँ प्लास्टिकको, स्टिलको जे लिनुभए पनि हुन्छ, काँचको है। हेर्नुहोस् त, अब यसरी थोरै पिठो लगाउँदै मजाले यत्तिको बेल्दैछु मैले। बनाउन एकदमै सजिलो छ र घरमै हेल्दीसँगले बनाएर खाँदाखेरि त अझै मिठो हुन्छ है। हेर्नुहोस् त, हामीले मोमो जस्तै मोमोको अचार पनि फ्रोजन गरेर राख्न सक्छौँ है। र त्यसपछि यसरी बेलिसकेपछि चाहिँ बिस्तारै किमा राख्दैछु मैले। हेर्नुहोस् त, मासुको मात्रै किमा भन्दा पनि यो बन्दा र प्याज राखेको अझै मिठो हुन्छ है। जुसी बन्छ क्या, प्याजबाट त मोइस्चर निस्किन्छ नि त बन्दा प्याजबाट। हेर्नुहोस् त, र यसरी बिस्तारै तयार गर्दैछु मैले मोमो। अर्को भिडियो हजुरहरूलाई केही हेर्न मन छ भनेदेखि चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ है त। यो चाहिँ आँटाको फ्रोजन मोमो भन्नु पर्यो है। हजुरहरूलाई आँटाको मोमो ठ्याक्कै डाइरेक्ट बनाएर खान मिल्ने कसरी बनाउने भनेर पनि मैले भिडियो राखेकी छु, हेर्न सक्नुहुन्छ है। त्यसपछि यसरी प्याक गर्दैछु, हेर्नु त, इन्ड टु इन्ड कनेक्ट गरेर यसरी मजाले प्याक गर्न सक्नुहुन्छ हजुरहरूले पनि। बनाउन एकदमै सजिलो छ है। यस्तो खालको सेपको बनाएकी छु मैले। यसरी मिलाएर राख्नु होला। फ्रोजन गर्दाखेरि चाहिँ मोमोहरू एकअर्कासँग टाँसिनु चाहिँ हुँदैन, थोरै ग्याप चाहिँ दिनुपर्छ है। यो मोमो कसरी खाने भन्नुहुन्छ भनेदेखि चाहिँ अरू मोमोहरू जस्तै नै हो। 10 मिनट स्टिम गऱ्यो भने मजाले पाक्छ। बेसिकली बजारमा पाइने मोमोहरू हामीले जुन डाइरेक्ट खान्छौँ त्यो चाहिँ 7 मिनट स्टिम गर्छौँ, यसलाई चाहिँ 10 मिनट स्टिम गर्नुपर्छ, किनभने यो आइसको डल्लो जस्तै भएर बस्छ नि त, त्यही भएर। हेर्नुहोस् त, बिस्तारै बिस्तारै तयार गर्दैछु मैले। यो चाहिँ सब फ्रिजको सबैभन्दा माथिल्लो सेक्सनमा हामीले फ्रोजन गर्नुपर्छ है। यो तलको सेक्सनमा राख्ने होइन कि माथि आइस बनाउने ठाउँमा राख्छौँ हामीले, एकअर्कासँग यसरी नटाँसिकन मजासँगले बिस्तारै बिस्तारै रेडी हुँदैछ हाम्रो मोमोहरू। हेर्नुहोस् त, र यसरी सबै मोमोहरूलाई मजाले प्याक गर्न सक्नुहुन्छ। प्र्याक्टिस भएपछि एकैचोटि बन्छ यसरी है। हल्का ग्याप दिँदै राख्दैछु मैले। हेर्नुहोस् त, यो मोमो एकदम जुसी पनि हुन्छ है प्याजहरू भएकोले चाहिँ। र मोमो मिठो बनाउनु हो भने थोरै बोसो भएको युज गर्नुभए पनि हुन्छ। बफ मोमोलाई चाहिँ यसरी सबै मिलाएर राखेँ मैले। अब चाहिँ हामीले फ्रिजको माथिल्लो सेक्सनमा फ्रोजन गर्दैछौँ यसरी। यसलाई चाहिँ हामीले 12 घन्टा यत्तिकै छोडिदिनुपर्छ है। फ्रोजन भन्दैमा डाइरेक्ट प्लास्टिकमा राखेर फ्रोज गर्ने होइन। र 12 घन्टापछि यस्तो भएको छ, हेर्नुहोस् त, ठ्याक्कै आइसको डल्लो जस्तै पुरा फ्रोजन भइसकेको छ है। म अर्को पनि देखाउँछु है त हजुरहरूलाई। मजासँगले तयार भइसकेको छ, हेर्नुहोस् त। अब हामीले यसलाई एउटा एउटा निकाल्छौँ यसरी। यो आइस भएर बसेको छ होइन। यसलाई हामीले एयरटाइट ब्यागमा चाहिँ मजाले स्टोर गर्न सक्छौँ। हजुरहरूसँग एयरटाइट कन्टेनर भए पनि हुन्छ। अब चाहिँ यो मोमो एकअर्कासँग टाँसिँदैन, यो पुरै आइस भइसकेको अवस्था है। हजुरहरूले अचार बनाएर पनि यसरी फ्रोजनमा राखेर फ्रोज गर्न सक्नुहुन्छ है। र त्यसपछि यस्तो प्लास्टिक ब्यागमा मैले स्टोर गर्दैछु। यो चाहिँ लगभग 5 देखि 10 रुपियाँ लिन्छ है, पछिसम्म युज गर्न मिल्छ। यसरी एउटा एउटा निकालेर मजाले स्टोर गर्ने हो। आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो, मन पर्यो भने भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्नुहोला। साथसाथै मेरो च्यानल अमरपञ्ची फुडवाला सब्सक्राइब गर्न नबिर्सिनुहोला। र thank you so much for watching. Happy cooking. हेर्नुहोस् है त मैले कसरी यो चाहिँ प्याक गर्दैछु। अब एउटा एउटा राख्ने हो। अब चाहिँ यो मोमो एकअर्कासँग टाँसिँदैन। हजुरहरूले पुरै वर्षभरिको लागि इन्जोय गर्न सक्नुहुन्छ। 10 मिनट स्टिम गऱ्यो भनेदेखि अरू मोमोहरू जस्तै मजाले पाक्छ है त। र भिडियो कस्तो बन्यो प्रतिक्रिया दिनुहोला है। बाई।